नमस्कार, खबर समयको नेपाली च्यानलमा सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, यस समय रहेको छु प्रधाननगर थानामा र यहाँ प्रतिबन्धित मादक द्रव्य जुन तस्करी गर्नेको आरोपमा यहाँनिर उक्त व्यक्तिलाई पक्राउ गरिएको छ। जुन व्यक्ति रहेको छ यहाँनिर आज सिलगढी अदालतमा पेश गरिन्छ र प्रधाननगर थानाको यो ठुलो सफलता रहेको छ। जुन तस्करीको राजलाई लिएर उहाँहरूले जुन चम्पासरी मोड स्थित सर्किट हाउस नजिकमा उक्त व्यक्तिलाई रातिको समयमा पक्राउ गरिएको छ र जुन पक्राउ व्यक्ति रहेको छ यहाँ आज उहाँलाई अदालतमा पेश गर्नका निम्ति प्रधाननगर थानालाई लगिरहेको छ। र साथै जुन प्रकारले यो घटना रहेको छ, यो घटनालाई लिएर पुलिस सक्रिय बन्दै आज जुन प्रकारले यो तस्करीलाई रोक्नका निम्ति पुलिस निरन्तर कदम चालिरहेको छ। र यो साथै उक्त व्यक्तिको नाम अभिषेक मण्डल रहेको छ, दुर्गानगर निवासी रहेको बताइएको छ, गुरुङ बस्ती 3 नम्बर वार्डको निवासी रहेको छ। र साथै रातिको समयमा सर्किट मोड जुन रहेको छ चम्पासरी मोडमा 1:55 उक्त व्यक्तिलाई पक्राउ गरिएको थियो। जुन रातिको जाँचको समयमा पुलिसले उक्त अभियान चलाउँदै व्यक्तिलाई पक्राउ गरिएको छ र साथै 60 बोतल प्रतिबन्धित कफ सिरपका साथ उक्त व्यक्तिलाई पक्राउ गर्दै आज सिलगढी अदालतमा पेश गरिन्छ। र यो जुन घटना रहेको छ यहाँ पुलिसले द्रुत गतिमा पाइला चाल्दै उक्त घटनालाई जुन तस्करलाई पक्राउ गरिएको छ। र साथै हामी यस समय प्रधाननगर थानाबाट रहेको छ र प्रधाननगर थानामा जुन प्रकारले यो व्यक्तिलाई लगिएको छ यहाँनिर जुन मादक पदार्थको अवैध कारोबार विरुद्ध सक्रिय रहेको प्रधाननगर थाना पुलिसले यहाँ फेरि एकपल्ट ठुलो सफलता हात पारेको छ, जसमा एक व्यक्ति जुन रहेको छ, कहाँ गएको त अगाडि, जुन व्यक्ति रहेको छ प्रतिबन्धित कफ सिरपको साथ अवैध तस्करीमा संलग्न जुन व्यक्तिलाई पक्राउ गरेको छ आज सिलगढी अदालतमा पेश गर्न लगिएको छ र ठुलो परिमाणका साथ प्रतिबन्धित औषधिजन्य पदार्थ बरामद गरेको छ। सूत्रका अनुसार पक्राउ परेका व्यक्ति चम्पासरी स्थित सर्किट हाउस मोड क्षेत्रमा प्रतिबन्धित कफ सिरप लिएर कसैलाई आपूर्ति गर्न पुगेका थिए, तर उक्त समय नै नियमित गस्तीमा रहेको पुलिस टोलीलाई ती व्यक्तिको गतिविधि शङ्कास्पद लागेपछि उनलाई रोकी जाँच गरिएको छ। र साथै जाँच गर्ने क्रममा नै पुलिसले आरोपीको साथबाट 60 बोतल प्रतिबन्धित कफ सिरप बरामद गरेको जनाइएको छ र बरामद गरिएको उक्त औषधि अवैध रूपमा बिक्री वितरण गर्ने उद्देश्यले ल्याएको प्रारम्भिक अनुसन्धानबाट खुल्न सकिएको छ। पक्राउ परेका व्यक्तिको परिचय अभिषेक मण्डलको रूपमा भएको छ भने गुरुङ बस्ती वार्ड नम्बर 3 अन्तर्गत रामनारायण माठ क्षेत्रका निवासी रहेको बताइएको छ। पुलिसका अनुसार उनलाई मध्यराति लगभग 1:55 नियन्त्रणमा लिएको थियो। घटनापछि प्रधाननगर थानाका पुलिसले आरोपीलाई मादक पदार्थसहित पक्राउ गरी आवश्यक कानुनी प्रक्रिया पूरा गर्दै अदालतमा पेश गर्ने जनाएको छ। यस अवैध कारोबारमा अन्य व्यक्ति वा गिरोहको संलग्नता रहेको हुन सक्ने आशंकामा पुलिसले थप अनुसन्धान तीव्र पारेको छ। पछिल्लो समय सिलगढी क्षेत्रमा प्रतिबन्धित औषधिजन्य मादक पदार्थको अवैध कारोबार बढ्दै गएको भन्दै पुलिसले यस्ता गतिविधिहरू विरुद्ध कडा निगरानी जारी राखिएको जनाइएको छ र अवैध तस्करी नियन्त्रणका निम्ति पुलिस प्रशासनले नियमित गस्ती, जाँच अभियान तथा विशेष निगरानीलाई अझै सशक्त बनाउने प्रतिबद्धता व्यक्त गरिएको छ। र यी सम्पूर्ण जानकारी हामी यहाँ हजुरलाई यहाँका प्रधाननगर थानाबाट दिइरहेको थियौँ र अहिले उक्त व्यक्तिलाई सिलगढी अदालतमा पेश गरिएको छ र यस जुन कार्यमा अझै को को संलग्न रहेको छ उक्त विषय छानबिन प्रक्रिया जारी रहेको छ र हामी प्रधाननगर थानाबाट उक्त प्रत्यक्ष प्रसारण माध्यमले उक्त दृश्य हजुर समक्ष ल्याइरहेको थियो र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।